सरकारले अहिले बालेनले के के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरह।
तर सरकारले बालेन शाहलाई थुन्न सकेन।
दर्शकहरू, केही दिन अगाडि ऋषि धमला जो प्राइम टेलिभिजनका सञ्चालक, उहाँले लिनुभएको एउटा अन्तर्वार्तामा जो सुर्य थापा एमाले निकट सांसद र उहाँले एउटा दिनुभएको अभिव्यक्तिप्रति ऋषि धमला भन्नुहुन्छ, बालेन्द्र शाहलाई सरकारले थुन्न सक्नु भएन।
सक्छ कि सक्दैन हेर्नुहोस् न, यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने
जब बालेन्द्र शाहले केही दिन अगाडि काठमाडौँको धुलोलाई लगेर सडक विभागमा थुपारिसकेपछि बालेनले गरेको हरकतलाई चाहिँ सरकारले चाहिँ बालेनलाई चाहिँ समातेर थुन्नुपर्ने हो भन्ने उहाँको एउटा आशय जस्तो हामी बुझ्दछौँ।
कस्ता कस्ता कहाँ गए, मुसाका छोरा कोट भन्छन् नि त।
र त्यही अन्तर्वार्ताको क्रममा बालेन्द्र शाहलाई सुर्य थापाले एउटा मुसाको संज्ञासँग दान्नु भएपछि एकजना वकिलले यो एउटा आफ्नो भनाइ राख्नु भएको छ।
जनताको प्रतिनिधिलाई तपाईँले त्यसै तपाईँको कारिन्दा हो, तपाईँले खटाएको मान्छे हो र भने तपाईँको खेताला हो र जनताले खटाएको मान्छे हो नि, तपाईँले कसरी जेल हाल्नु हुँदो रहेछ हेरौँ त। एउटा जनताले चुनेर पठाएको प्रतिनिधिलाई मुसाको छाउरा भनिरहँदाखेरिमा तपाईँलाई चाहिँ के भन्ला? तपाईँ आफ्नो जवाफ आफैभित्र माग्नुहोस् त।
दर्शकहरू, यहाँले वकिलको एउटा विचार सुन्नुभयो। बालेन्द्र शाहले पक्कै पनि राम्रो कार्य गरेका हुन्, किनभने काठमाडौँको धुलो जुन एउटा व्यापक रूपमा चाहिँ यो चक्रपथमा फैलिरहेको धुलो, दैनिक एउटा कष्टकर जीवन बिताइरहेका आम जनता, त्यहाँ वरिपरि बस्ने घरपेटीहरूलाई थाहा छ त्यहाँको पीडा, त्यहाँको धुलो भनेदेखि यो विषयमा बालेन्द्र शाहले सडक विभागले बेलैमा त्यो धुलो नियन्त्रण गर्नको निमित्त सडकलाई बनाउनु पर्ने हो, सडक पिच गर्नुपर्ने हो। त्यो नगरिसकेपछि बालेन्द्र शाहले एउटा साङ्केतिक रूपमा एउटा सडक विभागप्रति हो एउटा ठाडै एउटा चुनौतीपूर्ण काम गरेका हुन्। गर्नुपर्ने पनि यही हो। आम जनता, आम नेपालीहरूले यो विषयमा राम्रो गरेको हो भनेर साथ सपोर्ट दिइरहेको बेला 3 करोड नेपालीले अहिले बालेनको विषयमा यो राम्रो हो भनेर भन्यो भने 3 करोड नेपाली हो भन्ने छन् भने अरू नेता यी देशका सञ्चालकहरूले भन्दैमा केही हुनेवाला छैन। म पनि एउटा साधारण जनताको हिसाबले यो बालेन शाहले गरेको एउटा काम मलाई एकदम चित्त बुझेको छ आदरणीय दर्शकहरू, किनभने सडक बेलैमा बनाउनुपर्छ, धुलो सडक, खाल्टाखुल्टी सडक बनाउनुपर्छ, जनतालाई, आम जनतालाई दुःख दिनुहुन्न। यो भिडियोको आशय यही नै हो। बेलैमा सरकार सचेत होस्, बेलैमा सडक विभाग सचेत होस्, रोड बनोस्, हाम्रो चाह यति हो। हस् त, हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।